यहाँ चाहिँ भुड्डीको किचन।
उस ल्याइदिनु।
ए खाए ल।
कुखुरै हो कि त्यो नि? ए बङ्गुर।
हाम्रो गाउँको यो सिनेरियो। यहाँ छप छप काटेछ।
यो जम्मै मैले रोपेको कि यो असम रोपेको यहाँ
दुईजना दिदी बहिनी मिलेर यहाँ यो खुर्सानी टिपेछ, यो पुरा ढक्के भर्ने भनेछ।
टिपेछ।
CHANG SING। कताको तिमी?
म माइत।
तिम्रो फोडफाड राख्ने त नि बाटा, मासु राख्ने बेला भइसक्यो।
के हो
Finally we are in Kyozopang.
लौ आमी
धेरै पनि होइन, ज्याममा हान्छु नि फेरि।
यति मजाले चर। यो चाहिँ हाम्रो कान्छी छ्यामाले बनाएको।
हे सबजना दसैँमा भेटियो, मनको तिर्खा मायाले मेटियो।
ए डाँडैमा घाम लाग्यो घमाइलो भेट हुँदा हुन्छ नि रमाइलो।
हुँदा हुन्छ नि रमाइलो। हेलो गाइस, नमस्ते।
यहाँ हामी
यो चाहिँ मेरो भाग। Welcome back to my channel and another video. म सन्चै छु, हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आज चाहिँ हाम्रो यो डे 2 भिडियो भयो होइन। हामी चाहिँ एकदमै कामै पाएको छैनौँ, यत्तिकै आराम गर्दैछौँ होइन। हिजो चाहिँ खानासाना मस्त खाइहाल्यौँ। आज पनि फेरि एकै बिहान उठेर खाजासाजा खानपिन, चिया दुईचोटि, मेरो बुढाले तिनचोटि, सेलरोटी 6-7वटा 9-10वटा खाएर आनन्द इन्जोय गरेर बसिरहेको छु। मैले चाहिँ जस फ्रेस भएर बसेको। आज चाहिँ हामीले है अब कता कता खान जानेछौँ थाहा छैन। फेरि हामीलाई आज एकदम पाहुना खान बोलाएको छ होइन।
पाउन
गाउँ आएपछि अब खासै आइँदैन। सो त्यही भएर सबैजनाले यहाँ पनि आउनु त्यहाँ पनि आउनु भनेर हामीलाई चाहिँ एकदमै खानाको लागि इन्भाइट गर्नुभएको छ। Thank you so much for invitation. अनि त्यही हो, हामी खाना खान जाने आज। आज के के हुन्छ दिन होइन। आज चाहिँ हाम्रो डे 2 भयो। अब आज चाहिँ हाम्रो चैन फुपूहरू पनि आउँछ। आज त फेरि तास खेल्नलाई के भन्छ ड्याडी?
फ्ल्यास
आज त हामी खतरा
फलास
तास पनि खेल्ने हो, खतरा रमाइलो गर्ने हो आज चाहिँ।
टिकाको दिन पनि आज
आज चैन फुपूहरू भान्जा भान्जी पनि आउँछ।
टिका लगाएर आउँछ पुरा
उनीहरूको त टिका छ, तर उनीहरू जति उनीहरू टिका लगायो भने ड्याडी आएर यस्तो
होइन। आजको मौसम पनि के भन्छ अरे खतरनाकै छ।
एकदमै के पानी हिजो यस्तो डेन्जर पानी परेको कसम यार।
यो बिहान डेन्जर पुरा कुहिरो लाखा झ्यालबाट। अब हामी यहाँ देखाइदिन्छु यहाँको अगाडिको सिनेरियो।
मेरो घर यस्तो छ भन्न।
यस्तो कुहिरो लाखा पुरा पुरा कुहिरो लाखा। Good morning, good morning
Good morning, मैले यो गनेको।
भाइ, good morning Sami, good morning mummy, good morning.
कता हेरेको त? Good morning.
मौसमको बारेमा भनिदिनु न आजको।
ए आज कति ठुलो पानी आएको थियो, यहाँ सुतेको पानी राति आएर कति जम्मै मान्छे भिजेको, बिस्तारा भिजेको, यहाँ लगाएको
यहाँ बिस्तारो लाग्यो अरे पुरै भित्र
अनि फेरि उता लगाएको।
भित्र गएको है।
बाख्रा
निन्द्रा पुरा भयो बाबु।
बाख्रा बाख्रा।
यता
डाउनलोड भएको भिडियो।
माथि के अरे
ल ठिक छ, अहिले पछि भेटौँला है त।
यहाँ थियो के?
ल आज टिकाको दिनमा चाहिँ स्टार्टिङ हाम्रो मासु पकाइबाट भएको। यहाँ चाहिँ भुड्डीको किचन।
उस ल्याइदिनु।
यो चाहिँ हाम्रो सानो दुईटा एन्जल अनि साइमीको लागि मात्रै हो, किन भन्दा उनीहरूले झ्याप्सा मासु झ्यापझुप्पे बङ्गुरो मासु त्यसरी खाँदैन नि त। सो यो मासु चाहिँ बिहान बिहान सानो भाले च्याट्टै पारेको हो। अनि यो चाहिँ मेरो छोरीहरूलाई यो अहिलेलाई झोल, यो चाहिँ बेलुकालाई झोल।
झाले हो कि भाले।
त्यहाँबाट यो चाहिँ थियो सानो भाले, यो चाहिँ एन्जल अनि साइमीलाई मात्रै हो स्पेसल। यो कति थोरै किन भन्नु सोच्नु भयो होला। यो
कलेजो त खान्न होला नि सामी र एन्जलले,
अनि यो चाहिँ कलेजो हो, यो कलेजो चाहिँ बुढालाई हो, यो पाङ्रा चाहिँ बुढीलाई हो।
टाउको हालेन।
हो ठिकै छ, मुटु फाल्यो होला नि, त्यहीँ कलेजोमै छ अरे।
मुटु भन्ने चिज पो कहाँ गयो? खाँदैन होला हौ। हो,
ल आज चाहिँ यस्तो च्याट्ट सधैँ उसमा ढुङ्गा बनाएर खाने, आज चाहिँ यसरी घाँस दाउरा आएको।
तर मलाई त मनपर्छ हौ आगोमा बनाएको।
हुन त सबै अलराउन्डरै छिन् ऊ।
अनि हामीलाई चाहिँ के भन्छ बोलाउन चाहिँ हामीलाई यहाँ मम्मीको दिदी यानि कि मेरो पनि फुपू नै पर्यो, फुपू भएर म जेठीवालामा हामीलाई खाना बोलाएको छ।
म जेठी होला
बेलुका फेरि उता माइली साइली काइली अब कसको घर हो थाहा छैन, गाउँमा चाहिँ त्यही त हो, सबैले खुलाउँछन्, खानै पर्यो साथीहरू, मोटाउनै पर्यो। कता गयो यार?
कि बाहिर जाने हो त सबै?
हाम्रो चाहिँ यहाँ टक्क लाएर यहाँ कुखुराको मासु पाक्यो साइमीलाई, यहाँ चाहिँ बाख्राको मासु। यो चाहिँ पाहुना खाना नजानेहरू जस्तै प्रबिना फुपू पुसाइ।
सुधन दाइको घर खान्छ
हाम्रो चाहिँ एक्स्ट्रा टुप्याम्बी हे। आज हाम्रो चाहिँ भुँडी फुट्छ होला हौ, कति मजा होला।
एक एक हो।
जो खाए ल।
कुखुरै हो कि त्यो नि? ए बङ्गुर। यहाँ झोला हालिदिनु न। कति कति होला भाउजू यहाँ हालिदिनु
कसो टुप्याम खाम भयो
हो, त्यहाँबाट लिएर आऊ। कति कति हो, धेरै नहालिदिनु फेरि,
मिसे पनि त हो,
धेरै नहालिदिनु।
मिसे होला नि।
खायो। ह्याप्पी दसैँ। हाम्रो घर यहाँ भात खान जाँदैछौँ फेरि यो घर कति टाढा हो फेरि, हिँड्नै सकेन हौ, थाक्यो हौ म त। साथीभाइहरू गर्मी गर्मी खाना फेरि बिहानदेखि खाएको छ खाएको छ खाएको छ, के खाने हो त्यहाँ गएर। आउनु चाहिँ हामी ल। हुइ हुइ।
त्यो डाँडा हो भन्ने डाँडा हो भन्नु।
के
पर्दैन क्या
ढोक गर्न पाउने भनेको त। ल जाऊँ यता देखाउँ न। यी यही घरमा हो ट्याक्क खुर्सानी टिप्ने। यो चाहिँ भवन घर हो पहिलाको, हामी चाहिँ यहाँभित्र लुक्थ्यो आजकल चाहिँ
यो र कसलाई र लु
खेल्थ्यो पहिला, अब सानोमा त्यही त हो। यो त धेरै चेन्ज भयो नि। ओ त्यो माथिको डाँडा गिरेकोट भन्छ।
ढोगेर होइन गर्नु आमा।
ए त्यहाँ पहिरो घर रहेछ, पहिल्यैदेखिको हो क्या त्यहाँ त। ए हाम्रो गाउँको यो हो सिनारी हो। यहाँ छप छप काटेछ। बेलुका फेरि त्यहाँ जाने साथीहरू हामी भात खान।
छ्या, म त खान सक्दैन आएको।
अहिले यहाँ यो घरमा, अहिले त्यहाँ। इस यस्तो राम्रो गाउँ। कुन त हामीभन्दा पहिला कि यहाँ तल होला कि। ऊ यता फेरि बाजेर नातिनी भएर कता घुमेर आइसक्यो, गाउँ घुमेर आइसक्यो। हाम्रो यो चाङसिङ गाउँ यति रमाइलो छ। At the top of the heaven. माथि साइमीले जानेको आइसक्रिम आइसक्रिम। वाउ कति राम्रो छ। अब चाहिँ भात खाने हो। भात पनि के भन्ने, अघि सेलरोटी खाइयो, खाएकै खाइछ। अनि अघि आउनुभन्दा अगाडि चुपिया पनि खाएको, पोलेको मासु यहाँ पनि खाने होला अब।
के हाल्दिनँ नि आलुले
ए ल हाम्रो आयो सेलरोटी।
खान्न यसले रोटी खान्न म त यति धेरै त।
के को मासु हो यो? बङ्गुरको मासु।
यति धेरै ओइली हो, चिल्लो हुन्छ।
अनि जुठा किन हाल्ने हो र?
न्युज यहाँ चाहिँ ट्याक्क हाम्रो परिवार घर परिवारको पाहुना
चिल्लो छ।
यहाँ राख्ने कि अलग अलग सबैजनाले।
अन्त काठल राख न, हिटो हिटो रोटी त मजाले, हिटो हिटो रोटी त मजाले के
खुलाउँदैछ। बुझ्नु भयो।
जेउ न हिँकबाजे के गाला
काठल यो
यसपछि चाहिँ हामी जाने ट्याक्क फेरि डल्ले खुर्सानी लिन।
मुलुले
काठल।
हामी खान्छौँ है त। ल
पुर्सानी के हो त्यो कि मैले हेर्न।
ल यी
ल हेर त यहाँ खुर्सानी, ओहो खुर्सानी कस्तो खुर्सानी हो।
ए यहाँ पनि छ, ए यहाँ पनि छ।
ए
यो जम्मै मैले रोपेको कि यो असम रोपेको यहाँ
दुईजना दिदी बहिनी मिलेर यहाँ यो खुर्सानी टिपेर यो पुरा ढक्के भर्ने भनेछ।
टिपेछ।
कसरी फलेको है
अझ उता उता पनि छ अरे यतातिर।
जब छ
यो बजारे खुर्सानी, बजारे
होइन त कता हो?
ऊ पछाडि ऊ त्यो बुट्टा झन् हेर्नु कति ठुलो
खुर्सानी हो, त्यो झन् कत्रो ठुलो छ।
ए यता रहेछ नि त। यहाँ झन् यहाँ फेरि कागती जस्तो सुन्तला फलेछ।
अँ सन्तोला औ उता गएर त्यो झन् कस्तो छ सन्तोलाको बुट्टा। हो त्यहाँ बस, एक मुठी जति क्याक्सी लैजा है,
कहाँ छ र
के होला नि
क्याक्सी
ट्याक्सी छ नाइ त बेसरी भन्दै थिएँ।
एक मुठी जति क्याक्सी लैजा, त्यहाँ उभिएर बस
नै भयो।
लैजा न।
लाउँछ अहिले माथि माथि चढिगयो
अहिले भोलि पर्सि म आउँदा त यो फेरि भ्याइदिइआउँछ, नानीहरूले टिप्छ
भयो।
अलिकति। त्यो त्यहाँ
तिनीहरूले लैजाला नि,
लैजाला नि, म अलिकति भोलि पर्सि सुकेको लिएर आउँछ अलिकति।
भरिन्छ यो ढक्के।
धेर लाने होइन कुन छ बाबु?
कुन छ होला नि?
अँ धेर लाने होइन।
होइन यसको त अचार बनाएर राखे नि हुन्छ होला,
के हो तेल पाउँछ गरे त?
भिनेगर हो।
के हो तेल पाउँछ गरे? तेलमा बुढाएर राख्यो भने जति पनि बस्छ गरे। हार ममताले त्यसो गर्छ गरे कि
ए भिनेगर हो के अरे
राम्रो हुन्छ। मैले आज यता टिप्दै दिन्छु जम्मैलाई। आज भर्खर फुल्दैछ कि हेर्नु।
कति फलेको है खुर्सानी त।
यो पोहोरको बुट्टा हो फेरि, यो पोहोरको हो, त्यो असमको हो, त्यो पनि पोहोरको हो। यता पनि छ।
त्यो यो जम्मै खुर्सानीको बगैँचा, सुन्तलाको बगैँचा। सुन्तला हेर त, मलाई एक फेर आउँदा एउटै बुट्टा छोडिदिएको थियो, मैले टिपेर लगेँ तिहारमा आउँदा।
आज पनि आएँ टिपेर लगेँ पनि।
अब त आउँदैन होला नि, कहिले आउँछ अब त।
अहिले पनि टिका बोक्ने हुने भए आउँथिनँ होला।
आउँथिनँ, मेरै घर उ गर्नु पर्थ्यो, टिका नभएर मात्रै आएको।
अहिले टिका बोक्ने नभएर पो आएको, नत्र आउँथ्यो।
ल यो दिदी बहिनीको खुर्सानी टिपाइ हेऱ्यो हामीले, मजाले यहाँ ढक्के भराउने भनेछ दुईजनाले।
बिहा भएको
फेरि हामी आज फेरि गामतिर घुम्न जाने आजको दिन, आज एक दिन छ, फेरि भोलि त बिहानै जाने हामी चौपानी।
के गर्यो भोलि त फेरि बिहानै गए नगए पनि गाडी आफ्नै अबेला अबेला गए हुन्छ है।
त्यही यतिखेरै पुग्ने गरेर जाने भनेको कि।
त्यो त अबेला सबेर जानु पऱ्यो।
जाने भात खाने बित्तिकै भन्नु।
अन्त
ल हामी यताबाट जान्छु।
त्यहाँबाट झर्छ
अँ
पुगेर।
ल ल ल ल हाम्रो चाहिँ धेरै भयो रेस्ट चाहिँ, खानासाना खाएर रेस्ट गरेपछि गुमुक्क परेर कोठामै बसेछ। सो हामी चाहिँ अनुसन्धान चाङसिङ गाउँ घुम्दै अगाडि चाहिँ यहाँ मम्मी एन्जल इरोजा हिँड्नेछ अनि यहाँ चाहिँ दाइ बहिनी छोरी हिँड्दैछ। अनि म चाहिँ यहाँ पछाडि ब्लग बनाउँदैछु, ब्लग कन्टिन्यू गर्दैछु। आजको दिन पनि रमाइलै भयो। यो चमेलीहरू कति ढिला झ्याउलाइसक्यो, लिन जाने मान्छे दुलोबाट पुगेर बसिरहेछ फेरि। ए भगवान्, सक्छ त कसैले सक्दैन नि फेरि। अनि यो तास खेल्न मन लाग्यो, यहाँ दाहिने हात चिलाइसक्यो पैसा फाल्ने भनेर। खै बुझेको, तास खेल्नु परेन हामी चाहिँ तास खेल्नको लागि जस्तो वेटिङ गर्दैछौँ चैन फुपूहरूलाई। उनीहरू आएपछि चाहिँ मस्त टिम जम्मा गरेर इन्जोय गरिहाल्नुपर्छ यार। यस्तो त भएन हौ, के दसैँ हो यस्तो, बोरिङ पो भयो हौ साथीहरू। आमा आमा च्याल्टुम च्याल्टुम झ्याल्टुम झ्याल्टुम च्याल्टुम च्याल्टुम झ्याल्टुम झ्याल्टुम च्याल्टुम च्याल्टुम झ्याल्टुम झ्याल्टुम। साइमीलाई फेरि साह्रो नि यस्तो मनपर्छ हेर, त्यसले खुट्टै टेक्दैन, त्यसको हातै दुखे पनि खुट्टै टेक्दैन, अझ अगाडिपट्टि अगाडितिर हेर्न झन्।
पाउ त यहाँ इलो छ, यहाँ पाउ इलो।
ओया कति हँसाएका हुन्।
यो बाटोमा त कसरी ल्यायो होला गाडी?
अनि यहाँ चाहिँ हाम्रो चाङसिङको निशानी छ अरे होइन, चाङसिङ लेखेको बोर्ड छ अरे होइन। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो रह्यो अमला भान्जिङ स्कुल आउँदैछ, जो हामी जाँदैछौँ।
त्यहाँ
अनि त्यहाँबाट चाहिँ बल्ल डाँडाकाँडाहरू कुन कुन गाउँ कता के के भनेर देखिन्छ। मलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ थाहा छैन, सो थाहा पाउन जाँदैछु म। सानो दुःख नदेऊ न ड्याडीलाई, के हो र?
गु हो अहिले जस्तो उभिने यहाँ गाडी कहाँ बस्ने?
ल है ल, 1 2 3 माथि। ड्याडी भन्दा ठुलो लागेछ मेरो साइमी त है। है सानो, हो कि होइन? अँ स्ट्रङ पनि छ अनि साइमी त ठुलो पनि छ।
यहाँबाट त तल गाउँ होइन जाने।
अब त हामी त ठाउँमा पुग्नै लाग्यो। अनि के के लेखिछ म हजुरहरूलाई देखाउँछु ल। आइपुग्नै लाग्यौँ हामी चाहिँ। हाम्रो चाङसिङ गाउँको चिनारी CHANG SING Changsing यामाजीको भाइ।
हाम्रो पैसा छ।
यता पनि लपकै यता पनि लपकै केटाको जाते उस्ता।
दरम दरम
ओहो को डराम डराम भन्ने
मकैबारी ल हरियो काँक्रो
दरम दरम करम करम
उयो डाँडा कुन चाहिँ डाँडा हो मम्मी?
मकैबारी।
त्यो पानीबारी यसको पछाडि होइन र?
दरम दरम
कुन कुन घर हो त्यो?
गाइस है हामी चाहिँ टिकटक बनाउन आएको थियो चाङसिङ लेखेको ठाउँमा, तर फोन चाहिँ चार्जमै छोडेर आएर हुन्छ हुन्छ यसरी हुन्छ।
आज नि पानी पर्छ कि
कति हाँस्नु हौ साथीहरू, कमेडी नै भयो। ऊ गर्न आएको गु भयो। यहाँ चाहिँ मेरो छोरी मस्त पिङ खेले। घर कता हो हजुरको? कता हो
उता यहाँ आएर खेलेको।
हजुरको घर? उता। हजुरले त हजुरको घर बिर्सेर यतै मात्रै खेलिराख्नु भएछ त पिङ।
अनि घरमा मिनो बनाइदिन्न दाजुले
अनि तिम्रो खै त नि बुढो बाजेलाई भन्ने हो नि त पिङ हालिदिनुहोस् भनेर।
भन्थ्यो घट्टी
पिङै हाल्दैन मेरो बाबुलाई। मेरो बाबुलाई त कसले हालिदिन्छ अरे खैरेनीमा?
बाबा।
बाबाले बरु पिङ हालिदिन्छ, यहाँनिर पिङै हालिदिन्न है माइला बाजेले है। कस्तो रहेछ, पिङ हालिदिनु पर्यो माइला बाजे। यहाँ मेरो एन्जीलाई कस्तो खेल्न मन लाग्छ है। वा कति मजा आएको। यहाँ त एउटा र दुइटा दुइटा पिङ छ अझै। ओ my God, अब चाहिँ आयो कि खत्रे आयो खत्रे।
ल लाग्छ लाग्छ लाग्छ।
यहाँ चाहिँ खतरा सुन्तला नै हुन्छ यहाँ हाम्रो चाङसिङ गाउँमा चाहिँ। नभएर यहाँ रोज, my God, rose rose सुन्तला। साइमी इधर देखो, मेरे को इधर देखो, आप कितने सुंदर दिख रही हो। इधर देखो जरा मुझे, इधर इधर मेरे को देखो, स्माइल करो।
शुक्रिया शुक्रिया भन्ने न, शुक्रिया भन्ने न।
आहा, आप कितना सुंदर है, क्या कर रही हो तू?
ल यो सुँघेर ल रियाक्सन देखाइदेऊ त ल साइमो।
ए सुँग रे, ए सुँग रे, सुँग त अभी
यहाँ छ नि फेरि एक्टिङको खानी।
ओ इधर इधर मेरे को भी तुलसी हो। ल आऊ जाऊँ, ल आऊ आऊ बेबी, ल हामी चाहिँ हाम्रो घरतिर लागेको। ऊ कति हेल्प गर्छ मेरो साइमीले, ए मेरो एन्जुलाई कति माया गर्छ। ल एन्जु दिदी फेरि यहीँ बस्छ कि। आऊ साइमी आऊ, मेरो बाबुलाई म त के पो धुन्छु लुकाएर। हेलो साथीहरू नमस्ते, यो चाहिँ हाम्रो डे 3 हो, तर हाम्रो चाहिँ यो भ्लग डे 2 मा हालेको छ। किन भन्दा हामीले डे 2 मा चाहिँ राम्रोसँग कम्प्लिट गरेको थिएनौँ भ्लग। सो म चाहिँ स्टार्टिङमै छु त कहाँ किचनमा, यानि कि आगोको छेउमा यहाँ पकाउँदैछु चिकन। यहाँ चाहिँ चिकन बनाउँदैछु म। हिजो चाहिँ चैनफु भएर आयो, अनि हामी चाहिँ माथि खाना खान बोलाएको थियो। सो माथि खाना खान गयौँ, अनि भ्लग चाहिँ यत्तिकै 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 भयो। अनि फेरि तास खेल्यौँ, यति यत्तिकै यत्तिकै भयो। सो यत्तिकै के ताल तालमा सुत्यो। सो भ्लगिङ गर्न पाएनौँ। सो हामी आजको भ्लगमा हजुरहरूलाई आजको भ्लगमा हामी इन गर्छौँ है यो भिडियो चाहिँ। आज चाहिँ म चाहिँ उठेर मुख पनि धोएको छैन, तर यहाँ चाहिँ मेरो एन्जल एन्ड साइनीलाई, उनीहरूलाई चाहिँ मासु पर्दैन, उनीहरूलाई झोल भए नि हुन्छ। सो म यहाँ चिकनको झोल बनाउँदैछु। हिजो पनि बनाएको थिएँ भने त्यो चाहिँ आजको लागि जताततै जता पाहुना खाना बोलाए पनि अब बच्चाहरू फेरि ज्यापन ज्यापन खाँदैन नि त, सो त्यही भएर झ्याउ हुन्छ। र हाम्रो घर चाहिँ यहाँ मैले किचनमा मासु बनाउँदैछु भने हामीले बिहान बिहानै खाजा खाइसक्यौँ, खाजा पनि खाइसक्यौँ। अनि आज चाहिँ सबैजना चाहिँ सबै चेलीबेटी जो जो हुनुहुन्छ नि यहाँ हाम्रो चाहिँ आज चाहिँ मुख्य थरको सबै चेलीबेटीहरूलाई पाहुना खुलाउने त्यसो हाम्रो घर पाठापाठी केक काटिसक्यो बिहानै, अहिले भर्खरै बिहान भनेर जस काटिसक्यो। सो तरकारी सरकारी बनाउने, मासु सासु बनाउने भइरहेछ अहिले चाहिँ। अनि म चाहिँ यहाँ हाम्रो घर को को हुनुहुन्छ हजुरहरू सबैलाई पालैसन्ती देखाउँछु, के के गर्दै हुनुहुन्छ को को है त।
हाल हाल पिरो पिरो बना। मसलाबाट रातो राम्रो हुन्छ छैन रातो।
ए चाँडो चाहिँ हिजो बेलुका आएर झुली झुली एकछिन टास खेलिहाल्यो। ल हेलो,
हेलो,
कताको त तिमी?
म खसी काटेको भनौँ।
म खसी काटेको, खसी पनि काटेछ देखाउन सनम तल खसी काटेको हाम्रो बोका।
ए उता उता होला।
हेलो गाइज,
कताको तिमी?
म माइत।
तिम्रो माइत यता हो, माइत कहाँ हो भन त?
कहाँ भन्ने होला क्या, चाङसिङ चाङसिङ।
तिम्रो गाउँ अनि हो त्यो भन्न भनेको।
गाउँ चाइसी हो।
नन्द भाउजू यिनीहरू चाहिँ
आज हाम्रो घर पाहुना खुलाउने हो अरे। हामी यता
मुखियाको चेलीबेटीलाई।
मुख्य घरको चेलीबेटीलाई
सो हामी चाहिँ यहाँ यिनीहरू चाहिँ यहाँ खसी काट्दैछन्, साँच्चैको खसी उता काटेछ।
हुन्छ, 15-16 जना हुन्छ।
हो चेलीबेटी जम्मै होइन
हामी त छिटो छिटो गरेर जाने हो।
जो पनि।
जो पनि आयो पाकेपछि हामी अलिअलि खान्छ हिँड्छौँ।
आमाम चाहिँ यहाँ घेरमलाई खुर्काउँदैछ, यहाँ यस्तो गर्दैछन्।
चमेलीले आउँछ होला।
यहाँ चाहिँ तरकारी कटिङ।
बाङ्गो भयो कि सोझो बनाइदिनु न।
ओहो पढ्दाखेरि यहाँ राम्रै आयो बाबु नयाँ क्यामेराबाट। हेलो भान्जी, कतिले जित्यो भने तास खेल्यो भन्दा?
हेलो, म 150 हारेको हो।
ए हार्ने लेख्छ भने चाहिँ हामी 90 रुपियाँ जित्यो होला।
बाल्टी अर्ध त हार्छ सकल झन् पन्ना हो हारेको।
त्यसो भने त कता गयो त खसी पन्ना टमाटर पास गरिदियो त।
धनीलाई पनि देखाउनु गरे।
घरको धनी कस्तो हाम्रो कस्तो नदेखाउ हो र, ब्लग हेर्नु परेन। ओहो ल फुपू नमस्ते, झोडले झोडले आउनु पर्छ क्या घरिघरि भ्लगमा, बल्ल पो आफू आफू हेर्न पाइन्छ।
भाग्यमानी।
मसला आज एउटा फोटो र सबै खिच्न छ
यहाँ चाहिँ हाम्रो घर स्याट्ट लाएर गइसक्यो त नि गइसक्यो। यता हो उस गरेको हो भूतले?
भैँसीको हो कि
ए यता पो हो। हो त्यहाँ होइन कि टमाटर काट्न, टमाटर टमाटर काट त। हु आमामा खतरा पोलाइ भएर रहेछ त।
Hello, good morning.
टाउको त्यसरी पो नि हो,
लोकल गाउँले स्टाइलमा
ठिकै छैन हौ।
गुड मर्निङ। आज दोस्रो दिन,
तेस्रो दिन हो, डे टूमै आउँछ बरु, डे 3 हो फर्स्ट डे।
डे 2 हो नि त, डे 3 हो।
यहाँ चाहिँ हाम्रो पोलपाल खतरा भइरहेको छ। यहाँनिर कुँडो सुँडो पकाउँछ होला कि। ओहो हेलो साइमी, नमस्ते भनिदेऊ न।
हेलो, नमस्ते।
मजा भएछ भएछ नि तिमीलाई।
बच्चा
उयो के हो यो? उयो के यो? यो के यो?
कुन
यो यो डल्लो डल्लो के हो भनेको यो?
कुन कुन
यो अर्ध तिम्रो टाउको यो के हो त यो?
म्या
उ त्यो के हो त्यो? उ त्यो।
भैँसी।
ओहो सामीलाई म्या मनपर्छ कि भैँसी?
भैँसी।
ए भैँसी मनपर्छ। ल मामुतिर आउनु भयो है फ्रेन्ड्स, भैँसी मनपर्छ अरे। फोडफाड कहाँ राख्ने त नि बाटा, त्यो मासु राख्ने बेला भइसक्यो।
गाउँघरको खुकुरी पनि यार लाग्दै लाग्दैन यार यस्ता।
लागेको छ।
स्याट्ट स्याट्ट काट्यो पो।
यता यता।
जम्मै एक ठाउँमा घराङ घुरुङ पकाउने हो,
सब मिसकट हो। वा
उठी कराइ हो छोर्छ न,
अट्दैन
दामी छ हौ हाम्रो तरकारी त, एकदम अर्ग्यानिक हो नि यो त, अर्ग्यानिक।
उठी डेची पकाउनु त छिटो, अनि फेरि मासु पकाउने हो त्यहाँ।
हेर हरियो कैना
होइन। करेला त अलिअलि फ्राई गर्ने हो, अनि त्यसपछि पकाउने
फर्सी, करेला अनि
यिनीहरूलाई भुटो के पहिला
हो।
सेमी हो कि सेमी हो, अनि घेरौँला।
भएको चाहिँ तरकारी यहीँ छ साथीहरू, मन्डी जानै पर्दैन। तर कलिलो रहेछ घेरौँला त है,
कस्तो सबै कलिलो छ, फर्सी पनि कति कलिलो थियो।
मिठो हुन्छ होला।
पिरो पिरो बनाउ, त्यो मम्मीले ल्याएको थियो सानो खुर्सानी हो, त्यो पिरो बनाएको त्यही हाल्यो।
ल ल अँ हुन्छ कि।
कसरी भाग
हो मासु मासु खसी त यहाँ चोक्टा भइसक्यो। उहु लुगा त त्यो भित्र गर्मी भएन, जाँगी माथि लायो।
सनमले के पढ्यो भान्जालाई?
कुन भान्जालाई
उहाँलाई
ए के पऱ्यो रे, के पऱ्यो के पऱ्यो? हजुर ठुलोलाई थाहा छैन, हामी सानो सानो झन् थाहै पाउँदैन।
भेना पऱ्यो तैँले? भेना भनेपछि त
के पऱ्यो? दाइ पऱ्यो क्या हो? दाइ पऱ्यो दाइ।
डाई पर्यो डाई।
एक भड्डु भात, भात त थोरैले पनि पुग्छ कि, तर हिजो जम्मैले त्यति खायो होला।
हिजो त रोटी थियो भयो,
ए आज त हाम्रो रोटी छैन, भात मात्रै है।
अनि भात मात्रै हो कि रोटी छैन।
डायमन्ड डायमन्ड मेरो त फेरि यता खालके भान्से। अब भक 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 भर्खर त भर्खर पाक्छ, ठोस्याएर छोडिदिने हो क्या। हाम्रो चाहिँ यता है, मेरो चाहिँ यता है तरकारी। हाम्रो चाहिँ भान्जी उसहरूलाई पाहुनालाई बोडी करेला, यहाँ चाहिँ फर्सी र घेरौँला मिक्स गरेर त्यहाँ मैले बफासु सबै हालेर फर्सीको तरकारी पाकेर पनि ठाउँमा पुगिसक्यो। यहाँ चाहिँ म फेरि पनाले चाहिँ बाख्राको मासु पकाउँदैछ भने, बाख्राको भुट्टा पकाउँदैछ भने म चाहिँ यहाँ बाख्राको मासु पकाउँदैछु। हामी चाहिँ जौपानीतिर जाने आज चाहिँ हाम्रो चाहिँ वे टु जौपानी हुन्छ। हाम्रो चाहिँ जौपानीमा अङ्कलहरूले खुलाउने रे खाना खुलाउने रे। सो हामी चाहिँ उता खाना खान जाने रे भनेपछि यहाँ चाहिँ खाजा जस्तो भुट्टा चाखेर जाने हो साथीहरू। हामी चाहिँ म चाहिँ यहाँ अब मासु बनाउँदैछु। यहाँ मासु कतिको आगो के छ भनेर मैले त्यहाँ हालेको थिएँ, अहिले देखाउँछु ल मासु कस्तो भएपछि। मैले फर्सी चाहिँ देखाउन भ्याइनँ, अब ठिकै छ फर्सी चाहिँ, अब त्यही पनि अहिले देखाइदिउँला मिल्यो भने। ओके साथीहरू, म चाहिँ मासु हाल्छु है, झ्वाइँ गरेर नै झ्वाइँ हुन्छ कि हुन्न। मासु चाहिँ पाक्यो हौ, कसरी देखाइदिने हो, क्यामेराबाट टालियो त हौ। ओहो
झिम दाहिने आउला।
मासु
नुन लिन आएको आउँछु के?
अलि चाहिन्छ तर नुन त हामी चाहिँ चाख्दै हो साथीहरू, सक्दै
दाइ पनि आउँछ रे,
तिमी भएछ
हड्डी मात्र खा।
खाने।
गुड मर्निङ गाइज, अब चाहिँ हामी चाहिँ भात खान लागेको छौँ यसमा होइन।
हजुर गुड मर्निङ हाल्नु जान अब थोरै थोरै
खसीको भुटुवा, फर्सी घेरौँला,
तलको झोल
भयो, त्यो भात धेरै हुन्छ घिरौँला।
कुखुराको टाउको, अरू छ। यता चाहिँ भाग लाउँदैछ हाम्रो सबभन्दा बुढी बुहारी के,
धेरै हुन्छ करे भात खै।
भयो भयो
यो घरको पहिलो बुहारी हो नि त
को
म पनि भात धेरै हुन्छ करे भाउजूलाई।
हाम्रो सुड्डी।
एउटा भात झिक्दिनँ अहिले खान्छु कि भोलि।
हेर्दाखेरि अत्यन्तै मिठो जस्तो छ होइन, टेस्ट गरौँ। तिमी टेस्ट गऱ्यौ? गऱ्यौ टेस्ट? के टेस्ट? तिम्रो भाग देखाऊ। ओहो हनुमानजी पहाडै उचाल्नु भयो त भन्ने कि।
हजुरभन्दा त कमै खा बाबु,
तलको खाने होइन रहेछ न।
ल हामी खाना खान्छौँ है अहिले। फेरि अब खाना खाने बित्तिकै जाने के उहाँ क्यु जाने हो, फेरि त्यहाँ बाटोमा उ गरौँला है।
कति भयो।
म पनि खानु मन लागिसक्यो। ओके ल हामी हिँडेको। दिदी राम्रोसँग बस्नु, छिटो आउनु है।
हिजोको तास खेलेको पैसा
अब वे टु जाउपानी।
जाउपानी जाने।
राम्रोसँग बस, तास खेल, तास चाहिँ हार्छ।
ल ल
म र भाइ चाहिँ यता पछाडि बस्न लाग्छ, रमाइलो अस्तिको जस्तो मजा लिएर।
ल म ल्याइदिन्छु है। Bye bye.
यता चाहिँ
साइमी चाहिँ यहाँ छ। अब हाम्रो गाडी चाहिँ हिँड्नै लाग्छ। ल बाई बाई साथीहरू, पछि भेटौँला पोखरा टु।
कति मजा है।
यिनीहरू चाहिँ यहाँ बस्नु लाग्यो। नहाँस्ने 32वटा दाँत देखाएर हामीलाई पनि जानु होला।
केही छैन।
चमेलीलाई पनि जाम जाम भएको।
ल दिदी आउनु है।
ल ल
ल कति कहिले आउनु पर्न त फेरि?
आउँछु म यो चमेली दिदीहरू गएपछि।
ल
ल ल बाई बाई। ल
ल वे टु जौपानी। यहाँ अस्ति आएकै बाटो हो, त्यहाँ बिच बाटोमा रोकेर उ गर्नुपर्छ, हामी चाहिँ त्यहाँबाट झर्नुपर्छ। ल अब चाहिँ हामी गइयो। शुभ यात्रा to us. Yes or no brother? Yes or no please tell. Wo yo man, what's up nigga? ल है त अहिले चाहिँ राखिदिन्छौँ। ओके गाइज, हामी चाहिँ आउन लागि पुग्यौँ जौपानी। यहाँ चाहिँ हेर्नु न पहिरो गएर यस्तो छ होइन बाटो, पुरा भिड छ, बहुत एकदमै डेन्जरस सिनारियो छ होइन। हामी चाहिँ बाहिर बसेर त्यो सिनारियोको रमाइलो हेर्दैछौँ। भित्र चाहिँ अब यो भ्लगर गर्ल चाहिँ अब त्यही हो, नानीहरूलाई लिएर होइन, नानीहरूलाई लिएर पछाडि बस्न पनि सक्दैन, त्यही भएर ल बुढो यसो सम्हालिदेऊ भनेर अनि मैले चाहिँ यहाँ टक्क उ गरेको। अघि आउने बेलामा इन्ट्रो गरेको थियो, जाने बेलामा के अरे जाने बेला भन्दा पुग्ने बेलामा फेरि यहाँ आइपुग्यौँ हामी होइन। टक्क सिनेरियो त एकदम राम्रो छ हाम्रो। अहिले चाहिँ हामी स्याङ्जा कटेर तनहुँ आइपुग्यौँ होइन। हाम्रो चाङसिङ चाहिँ के भन्छ स्याङ्जा र तनहुँको बोर्डरमा पर्छ, त्यही भएर त्यति खासै टाढा छैन अब यहाँ आउन। अब चाहिँ हाम्रो मम्मीको माइत हो यो, फेरि यहाँबाट कहानी सुन्यो एकदम लामो छ होइन। के भन्छ अरे पहिला यहीँबाट हो हिँडेर उहाँ पुग्ने, हामी आएको चाहिँ ओ त्यो यहाँबाट आएको। यस्तो दामी सिनेरियो हेर्नु त। विदेशीहरू यसरी हो कि विदेशीहरू घुम्न आउँछ भन्छ यसको कारणले हो कि यस्तो दामी दामी सिनेरीहरू छ। तर बाटो पनि चाहिँ त्यस्तै छ होइन, ठाउँ ठाउँमा पानी बेसी परेर ए पुरा ल्यान्डस्लाइड गइरहेको छ। तर सिनेरीमा चाहिँ नो कम्प्रोमाइज है, एकदम दामी छ। ल अब चाहिँ हामी चाहिँ अब देउराली आइपुग्यौँ। किउ जौपानी बोर्ड देख्नुभयो होला किउ जौपानीको। फाइनली गाइज हामी चाहिँ मेरो मामा घर आइपुग्यो होइन। उहाँ कति ऊ हाम्रो मेरो पार्टीहरू बल्ल निस्किँदैछ, मेरो पार्टीहरू निस्कियो।
Finally we are in Kilzopani.
लौ आमे
यहाँ बल्ल होला नि, यो एउटा झोला
ये मैले वाकेन,
यो
त बोकेर लाने हो र
मैले त वाके होइन,
चाहिँ ड्याडीको
त्यो रातो
त्यहाँ ड्याडी पछाडि बसेको छ,
मन
झोला
झर्दैछ
झर्दै झर्दै
किन लानु पर्यो त?
झर्दैछ।
यहाँ लगेको कपडा
अनि त्यो अहिले फेरि त्यो लाउने होला नि काट्दाखेरि, रा काट्दा
जी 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 जी
हो भयो भयो, अर्को पनि छ भने अन्त त्यही मैले गर्नु के हुन्न।
घर आयो अब त, घर आयो अब।
त्यहाँ त्यो मामुलाई, त्यो मामुलाई
यिनीहरूले नि कपडा फेरि फेरि झोला लाने कि नलाने हो?
ल सनम, सनम हेर्नु न, नमस्ते भन्दै बस।
एन्जलले हो। हेलो भन्यो ल, हेलो भन्यो सानो। हामी चाहिँ कहाँ आयो अरे? माया आमाको घर।
मायाको घर।
अब यहाँनिर एउटा आएको, यहाँ नि बाख्रा मिया काटी काटी गर्ने कि नगर्ने?
गर्ने।
ल अनि चेची खाने आज छामी त निधाएको है कस्तो है। हामी चाहिँ आयौँ अब फुपूसँग भेटघाट, सबैजना हुनुहुन्छ अरे आज चाहिँ यता पाहुना खुलाउने अरे। ल रमाइलो हुने भयो।
माया फुपूको घर है।
भयो न। ल हामी चाहिँ घर आइपुग्यौँ, किनकि घर चाहिँ बाटोबाट एकदम नजिकै छ।
चाङथिङबाट
अनि यहाँ फेरि यता यता अब चाहिँ हाम्रो खुसी भएर राम्रो आएर कुचुङ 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 बुरुक बुरुक उफ्रिनु मन लाग्ला मलाई।
चाङथिङबाट पानी।
ए कस्तो घर ए आमा त आमा
हेलो भन, हेलो, नमस्ते
आमा
नमस्ते माया फुपू जोरले।
ल
नमस्ते हजुरलाई पनि। नन्दले गरेन आफै गर्नु परेन गाइस, के गर्नु गाह्रो छ। कति कमायो त नि टिका त रातै लाते यार, कति नराम्रो देख्यो एउटा रातो टिका लाउने हामी चाहिँ।
लगाइदिन्छु नि त
टिका नलायो भने तिम्रो पैसा मेरो, तिम्रो पैसा गरेन हुन्छ क्या
म लगाइदिन्छु नि त। ल हुन्छ, यहाँ 100 रुपियाँ 100 रुपियाँ बिचबाट काटेर लगाइदिन्छु।
है। काट्ने होइन मलाई दियो बरु, के खाने त्यसको किनिदिन्छु म। ल साथी हामी चाहिँ, म चाहिँ टक्क लगाएर ड्रेस चेन्ज गरेर आफ्नो पहिरानमा आइसकेँ, गाउँमा आइसकेको थियो भने कस्तो लाग्यो मेरो बडी सोप गरिदिएको साथीहरू। आयो फेरि यो चाहिँ रह्यो मामा घर मेरो बुढाको। यता पनि त फेरि यता पनि भान्जालाई राम्रो स्वागत गर्नै पर्यो।
मामा भान्जा, मामा भान्जा,
गर्नै पर्यो मामा भन्नाले।
मामा भान्जा।
यहाँ चाहिँ खतरा, यहाँ आज दुईजना उता बाउ छोरा यता मामा भान्जा भएर काट्दैछन्। अब म पनि एकछिनमा सामेल हुन्छु, मलाई पनि रहर लाग्छ फेरि काट्न त, आमालाई काट्ने त हो जसरी भए पनि।
यो त खसी हो।
खुसी हो साथीहरू, खुसी। धेरै पनि होइन, ज्याममा हान्छु नि म फेरि।
कसलाई हान्ने?
ओ साथीहरू के छ हालखबर, ठिक छ? यस्तो के छ?
छु।
यस्तो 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 गाल छ भने गाल एकचोटि आया हुन्न।
दुख्यो भन्नु
यो चाहिँ खसी हो अरे, यहाँ फुपूले खसी राखेको, तर खसी ससी छिनालिदियो।
यहाँ हात।
छोरा बुहारी आएको छिनालिदियो, दिदी आएको है, दसैँ पनि आएको। हजुर अँ अझै दुइटा छ अरे, अर्को आउँदा फेरि त्यो पनि भ्याइन्छ हौ।
अझै दुईटा छ कि अर्को।
मम्मी, एन्जल, साइमी, कान्छी फुपू, इरोज भएर चाहिँ बेलौती खोज्न गएको छ। हामी चाहिँ यहाँ हामीलाई एकदम काम गर्नलाई आनन्द भएछ। अनि अन्ता र एल्सा चाहिँ माथि दोकानमा दोकान कुर्न गएछ। अहिले चाहिँ एकदम मस्त इन्जोय, हामी यता इन्जोय गर्दैछौँ तिनजना, बाउ छोरी अनि भान्जा भएर। ऊ माया फुपू चाहिँ त्यहाँ सरसफाइ गर्दैछ। अब म पनि काममा जोइन हुन्छु। म फेरि काममा जोइन भएपछि यो भ्लग कसले बनाउँछ कि साथीहरू हो कि भन्नुहोस् त। मेरो बुढाको मामु घर
जानु भएको छ मम्मी।
मम्मीहरू त बेलौती टिप्न जानुभयो। अब बेलौती लभरहरू अब यहाँ चाहिँ हामीले भाग लाउँछौँ छक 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 काटेर। भेटौँ ल। म चाहिँ यहाँ मेरो सामानहरू सार्छु। एन्जल साइमको यहाँ अलिअलि पानीले पुछेर राखिदिएँ। जेबिएल बजार घुचुक घुचुक नाच्नु पऱ्यो। यो ब्याग स्याहार्छु अनि अहिले भेट्छु ल भुटुवा बनाउने बेलामा।
भर्खरै बाख्रा काटेर बसेको, अनि यहाँ चाहिँ बाख्रा खसी काटकुट गरेर भुटुवा मासु बनाएर बेलुकालाई
ओ खान पानी
पाहुना हामी नै हो। यहाँ टक्क राखेको छु भुटुवाको लागि।
छिटो छिटो छिटो।
भुटुवा टक्क मम्मीहरूले चाहिँ हेर्नु त, ओहो बेलौती यत्रो टिपेर छ, एक डोको यो पुरा भरेर खतरनाक। के खाएको के खाएको, कस्तो ग्रिन कलरको थाली हो।
देखाइ भ्यायो।
रोटी खाएको हामीले त।
हो ए ल यति मजाले चर। यो चाहिँ हाम्रो कान्छी छ्यामाले बनाएको
बेलुकालाई पाहुनालाई
पाहुनालाई, पाहुना हामी नै हो,
होइन, हामीले खुलाउने हो पाहुना हजुर थाहै छैन।
हामी पनि खाने हो।
कत्रो देखेर मलाई
हामी खाने अनि
ए
लाग्यो।
अरू पाहुना नि आउनु छ।
अरूलाई पनि खुलाउने हो।
मम्मी यो कहिलेको भात खान जानु लाग्यो, बिहानको कि दिउँसोको कि बेलुकाको हो? 4 बजी भयो। यहाँ चाहिँ हामीलाई बिहानै भनेको थियो अङ्कलले चाहिँ, तर हामीले चाहिँ चाङसिङबाट अलिअलि खाना खाएर आएको भएर चाहिँ यहाँ बाख्रा साख्रा काट्दा खसी काट्दा चाहिँ ढिलो भयो साथीहरू। हाम्रो चाहिँ यो 4 बजेको खाना मम्मीको माइत होइन त मम्मी, हजुरको मम्मीको माइत हो कि यो चाहिँ मम्मीको माइत।
कति मिठो मिठाई हो।
खै खानु 1 kg gain भाइ साहब, what is this यार?
मेरो चाहिँ यहाँ कुकिङ टाइम कुखुरा मासु एनिमी नाकभरि सिगान छ, गाला रातो न रातो भएछ। हेर्दैछु भर्खर अनुहारको नक्सा, आँखा पनि रातो। My God, आगोमा बसेर मैले करेला चाहिँ बनाइसकेँ भने म चाहिँ मासु बनाउँदैछु।
अर्को चाहिँ काट्नु।
ए ओला सोल्टी राजा नअँध्यारो भइसक्यो। खुर्पे यता हेर न, यता उठा त एकचोटि कस्तो देख्दो रहेछ।
यहाँ त जब ड्याम्सी गेसाएर इलोमा।
त्यो राक्षसहरू हो क्या। यता हेर, यता हेर त। अबुई खै कसरी खेल्यो। अबि अबि भ्याकुता हो क्या? अबि अबि अबि।
आइया बाबा रे, को को हो?
ओहो यहाँ फेरि ओ चस्मा हेर त एकचोटि। हाम्रो कुकिङ चलिरहेछ। मेरो चाहिँ यहाँ भित्र मासु भक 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 उम्रिँदैछ, पाक्दैछ। छ्या यस्तो लाग्छ त म त एकदम जिम नगरेर जिम गरेर देखि निस्किन्छ यार। ल एकछिन 2 मिनटपछि म आउँछु ल, पाक्न लाग्यो मेरो त। हाम्रो चाहिँ भुट्टा
यो दिने कसलाई हो?
हो होइन नि, छायाले केही देखे नदेखेको मासु त
ल कसलाई हो नपुगेको? के तल ऊ बाबुलाई हो।
पुग्यो सबै।
न बाबुलाई देऊ।
के यहाँ छ कि?
ए
यहाँ छ बाबु। हाम्रो चाहिँ खानेकुरा आजको करेला सेल अनि भुटुवा बाख्राको खसीको।
चप्पल लगाउ न।
यहाँ चाहिँ हामी यसरी खाँदैछौँ सबैजना मिलेर।
आइज।
बाबा त्यता घुमाउनु न,
यताबाट घुमाउँछु भयो। मेरो छोरा बुहारीहरू, दिदीहरू, बहिनीहरू, सम्पूर्ण मेरो पाहुनाहरू आएको छ।
अनि बोल्नु भाइ, त्यो मनमरी फलाएको के फलाएको अझ भन्न।
आज मैले पाहुना खुलाएको छ, पाहुना खुलाएको छ।
ऊ भँदैन नाम भन्नु न।
भदैनीहरू छ, यता नातिनीहरू, भदैनीहरू। यिनलाई त कालो देखेछ त हौ, कस्तो होइन कि कुनमा भएछ त उजेलो भएछ।
मम्मा चाहिँ कालो हो के मर्छ
यता फेरि ज्वाइँहरू छ,
आज माला नदेखाउनु भने त्यहाँ।
दाइ छ, यता वृद्ध ज्वाइँ छ। ए मैले आज पाहुना खुलाएको छ, मैले एकदम खुसी लागेको छ। जम्मै आइदियो आज, कोही कोही त आइदिएन, मलाई खुसी भयो। आउँछ कि आउँदैन?
चित्त दुखिरहेको छ भन्न, चित्त दुखिरहेको छ भन्नु, म रिसाएको छु भन्नु।
के म रिसा छु नआउनेहरूलाई एकदम मैले मन दुखाएको छ। यो भेट हेरेर आउनु होला, यो भेट हेरेर आउनु होला है फेरि मेरो घरमा भात खानु।
अनि यहाँको मासु हेरेर एउटा चोक्टो झुकेर खानु।
अब।
हे सबजना टिप्नु के हजुर, म त गीत आउने सुरुमा।
ल भन्नु कि ल ल भन्नु नि त, म पछि पछि गाउँछु।
हे सबजना दसैँमा भेटियो, मनको तिर्खा मायाले मेटियो, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिएको, सबजना दसैँमा भेटियो, मनको तिर्खा मायाले मेटियो, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिएको, निरामसी किनेर ल्याइदिएको।
ए डाँडैमा घाम लाग्यो घमाइलो भेट हुँदा हुन्छ
हुँदा हुन्छ नि रमाइलो, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिएको, डाँडैमा घाम लाग्यो रमाइलो, भेट हुँदा हुन्छ नि रमाइलो, लेकाली
ल्याइदिनु, हिरामासी किनेर ल्याइदिनु। मैले त यत्रो भए खाइदिएँ।
ल अब थोरै थोरै गीत गाएर रमाइलो चाहिँ एकदम रमाइलो गरियो। कतिको रमाइलो लागेछ हजुरलाई? दसैँ कस्तो भयो?
मलाई त साह्रै रमाइलो लाग्यो। हिजो अस्ति त नरमाइलो भएको थियो, आज छोरा बुहारी आयो, दिदीहरू नातिनीहरू आयो, यता बुहारीहरू आयो, मलाई एकदम रमाइलो भयो, खुसी लाग्यो यो दसैँ।
गिदाएर रमाइलो गर्ने भनेको नि गिदाउन नि गिदाइयो भन्न।
गिदाउने नि एउटा भने गिदायो, जानी नजानी
छड्के परी भयो नि छड्के परी परी भयो नि मादल बजाइयो भन्न।
मादल बजायो। अब मैले जानेको छैन, आज बजाइयो, नजानेको खण्डमा मलाई माफ गर्नु होला।
नहाँस नि सानो, तिमी सुत्ने होइन?
यहाँ
मम्मीलाई कस्तो भयो?
एकदमै रमाइलो भयो।
मम्मीलाई त कहिले माइताम भइरहेको थियो हिजोबाट भन्ने हो कि
आउनै पाउनुहुन्न अनि।
ए आज जम्मा सबैले बस बस भनेको,
बिहानैबाट आत्तिको आत्ते आत्तिको आत्तिको थियो, बासा खाने कुरी आत्तिएको क्या भन्थ्यो है मम्मी है सबैले।
बस बस भन्थे के रे।
रा रा भनेछ
भाउजूको गीत गाउने रहर पनि पुरा गरिदिइहालेँ मैले झ्याप्पै लाएर।
अनि
दोहोरी खेल्ने त दोहोरी खेल्नु भयो त जान्छ कि मैले।
त्यो डोरी खेल रातभरि खेल्नुपर्छ।
हजुरहरू सबै भयो भने हजुरहरू सबै सासू सासू अनि म र बाबु भएर मिलेर दोहोरी खेल्नु पर्ला भन्थ्यो कि खै त।
अनि खोइ त
ए अझै त्यस्तो पो प्लान थियो बिचरा।
रूपा आए त झन् जान्थ्यो
रूपा फुपू आयो भने रूपा गीत गिदा जाने भन्थ्यो नि त।
रूपा फुपूले त धरो गाउनुहुन्छ नि।
अनि हजुर म गिदाउनु जान्छ मम्मीहरूसँग भनेको त गिदाउने के भनेको थियो कि बाबुले सुत्न गयो।
थाक्यो कि बिचराले आएदेखि चलेको चले,
ल हामीले हजुरहरूलाई सम्झ्यो फुपूहरू। ल अब हजुरहरू आउनुभयो, मिठो नमिठो खानुभयो, रमाइलो गरे।
रूपा सानोले हो कि बेसी गिदाउने त।
त्यही नै हो अब है।
सानोले त गिराउँदैन नानी
अब चक्क लाएर सबैजना आनन्दले सुत्नु होला। अब दसैँ पनि सक्यो, यसै गरी तिहार पनि आउँछ, फेरि तिहारमा नि रमाइलो गरौँला, हो कि होइन एन्जल? खै एकचोटि बजार सुनाउ त, गिदाउ पनि अनि।
हिरा मसी किनेर ल्याइदिनु,
अँ ल ल भयो ल है,
मायाको चिनो हिरा मसी किनेर ल्याइदिनु।
ल भयो, धेरै भयो।
तर मामी
ल ल साथीहरू, ल सबैजना सुत्न जाम। सबैजनालाई धेरै धेरै धन्यवाद, आएर एकछिन रमाइलो गऱ्यौँ हामी सबैजना भएर। त्यही हो, हामीले चाहिँ अब यो चाहिँ भोलि गएर हामीले हेर्दाखेरि हामीलाई त्यो यो चाहिँ अब भोलि गएर हामीले हेर्दा चाहिँ ताजा हुन्छ नि त सम्झना, त्यसकै लागि हो।
एकदम खुसी लाग्यो। अब धान काट्न आउँछ होला नि मलाई,
हस् ल सुतौँ है, ल बाई बाई।
अरू हो कि होइन भाउजू?
एकदम दसैँको बेला भेट भइयो, खानापिना जे जस्तो भए नि।
ल रमाइलो गरियो, राम्रोसँग सुत्नुहोस्। अब तिहारमा नि भेट भइन्छ, अब धान काटिन्छ, धान काट्ने बेला भेट हुन्छ है नि त,
हस् ल,
अनि धान काट्न आउँछ नि छोरा बुहारी,
अवश्य हुनुपर्छ धान काट्ने बेला त फेरि
अनि आइहाल्छ नि।
पाकी भ्यास हाम्रो धान।
तिहारमा त भन्न सकिन्न, हामी पनि कता कता गइन्छ।
ल ल हुन्छ, राम्रोसँग जानु है।
हस् ल।
ल फुपू, हामी पनि अब सुतौँ है।
अब सुत्ने हो, छोरी निदायो।
मेरो साइमी पनि सुतेछ, सो त्यही भएर उसको चाहिँ यहाँ कति धेरै पिम्पल्स अरे के मच्छरले खाएछ। अब हामी पनि ढिलो नगरिकन सुत्न जान्छौँ। अब मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्छु। मैले चाहिँ अस्तिदेखिको भ्लग चाहिँ यसमै कन्टिन्यू भइरहेछ, सो त्यही भएर साथीहरू सबैजना जौपानी गाइज, अनि के भन्छ जौपानीको सबैजना हुन्छ नि, अब मेरो अङ्कल आन्टी भाउजू दाई छोराछोरी न को के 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 पर्छ सबैजना। अनि अब उता चाङसिङतिर चाहिँ धेरै जस्तो सबै फुपू पुसाइँ पर्छ, अनि नन्दहरू पर्छ, अनि उस दिदी पर्छ के अमाज दिदीहरू सबैजनाले मेरो भ्लग हेर्नु होला, अनि सबैजनाले साथ दिनु होला। नयाँ नयाँ भ्लगहरू अझै पछि पछि हामीले ल्याउँदै गर्छौँ, सबैजनाले हेरेर साथ दिनु होला। अनि तपाईँहरूको गाउँ चाङसिङ पनि हेर्न सक्नुहुन्छ हजुरहरू मेरो भ्लगमा। अनि कतिजना जौपानीको हुनुहुन्छ कि कतिजनाले चिन्छ, उहाँहरूले सबैजनाले हेर्नु होला, अनि धेरै धेरै माया गर्नु होला। यसै गरी अर्को भिडियो पनि म फेरि फेरि ल्याउनेछु। सबैजनालाई यति भन्दै ह्याप्पी दसैँ सबैजनालाई, तपाईँहरूको रात शुभ, रात शुभ रहोस् भन्दै हामी पनि अब सुत्छौँ। Good night, bye bye. Bye फुपू,
Bye bye
Bye bye
bye bye Jaupani भन न।
bye bye Jaupani, भोलि पोखरा जाने। बाई बाई जौपानी।
bye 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 bye.
Bye bye.